स्कर्पियो बृश्चिक राशि।
तपाई बृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईको लागि यो फाल्गुन महिना के कस्तो छ त अबको क्रममा विशेष चर्चा गर्दछु। विशेषतः तपाईको राशि स्वामी मङ्गल ग्रह द्वितीय भावमा रहेको छ, द्वितीय राशिमा रहेको छ तपाईको राशिदेखि, जसका प्रभावले गर्नाले धननाश भन्ने फल दिलाउँछ। तर आत्तिनुपर्ने अवस्था छैन, किनभने सँगसँगै बृहस्पति ग्रह पनि रहेको छ। बृहस्पति ग्रह 9 अङ्कमा स्वगृही हुन्छ। त्यो अवस्थामा रहेको हुनाले यसले के नियन्त्रण गर्दछ, आत्तिहाल्नुपर्ने अवस्था भने छैन। र त्यस्तै गरी यो महिनामा अन्य पक्षहरू हेर्दाखेरिमा सूर्य ग्रह चतुर्थ भावमा रहँदछ, जसका प्रभावले गर्नाले माननाश भन्ने फल मिलाउँछ। अलि हतारिँदाखेरिमा, आफन्तजनहरूलाई चिन्न नसक्दाखेरिमा, आफ्नो मौका चिन्न नसक्दाखेरिमा मौका फुत्कन सक्छ। विशेष ख्याल राखेर अनि विशेष सतर्क रहेर अगाडि बढ्नुपर्छ। मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला, तपाईँ सफल बन्न सक्नुहुन्छ। प्रशासनिक सेक्टरका व्यक्तिहरूका लागि प्रशासनिक क्षेत्रमा रोजगारीको सिलसिलामा हुनुहुन्छ, तपाईँको लागि अलिक कमजोर पक्ष देखिएको छ। भनाइ खानुपर्ने अवस्थाहरू, इमान्दारीपूर्वक कामकृतिहरू गर्दा गर्दै पनि कता कता अब्जस बिहोर्नु पर्ने अवस्थाहरू देखिन सक्छ। ती कुराहरूमा संयम रहेर अगाडि बढ्नुहोला। विशेषतः यो महिना सुमधुर बनाउनको लागि, सफल बनाउनको लागि तपाईँले प्रत्येक मङ्गलबारको दिनमा ओम गंगणपतये नमः यो मन्त्र जप गर्ने गर्नुहोला। गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। राशि स्वामीलाई बलियो बनाउँदै अनि अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ। त्यस्तै गरी बृश्चिक राशि हुने जनहरू यो महिनाको 4 गतेबाट तपाईँको आफ्नो राशिमा रहेको साढे साती शनिले विराम लिँदैछ, जसका कारणले गर्नाले रोकिएका कामकृतिहरू बन्द छन्। स्वास्थ्य अवस्थामा नसासँग सम्बन्धित समस्याहरू ती ज्यादा रूपमा देखिएको थियो, ती कुराहरूमा क्रमिक रूपमा स्वास्थ्यमा सुधार भएर जान्छ। अनि 4 गते पछाडि चतुर्थ भावमा शनि ग्रह रहँदाखेरिमा पराक्रम बढेर जान्छ। कृषि क्षेत्रमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मनज्ञ नाफा कमाउन सक्ने खाले समय रहेको छ। तपाईँले उत्कृष्ट स्थान हासिल गर्न सक्नुहुन्छ। नाम इज्जत पद प्रतिष्ठा प्राप्त गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी 16 गतेसम्म पञ्चम भावमा शुक्र ग्रह उच्च भएर बसिएको छ, जसका प्रभावले गर्नाले पुत्र लाभ, पुत्री लाभ, यसको मतलब हो सन्तानको तपाईँलाई साथ सपोर्ट मिल्दछ। विशेषतः सन्तान पक्षको साथ सपोर्टले गर्नाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले परिवारजनको साथ सपोर्ट पाउनुहुन्छ। मिष्टान्न भोजनको योग देखिन्छ। 16 गते अगाडिको समय तपाईँको लागि यो दृष्टिले हेर्दाखेरिमा शुभ रहेको छ। सन्तान पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि त्यही नै हो। 16 गते अगाडिको समय अत्यधिक लाभ रहेको छ। त्यस पछाडिको समय सामान्यतया तपाईँलाई त्यस्तो नकारात्मक नै त होइन, तर 16 गते अगाडि धेरै राम्रो, त्यसपछि मध्यम प्रद समय रहेको छ। दाम्पत्य सम्बन्धको कुरा गर्नु पर्दा यो महिनामा तपाईँको लागि त्यस्तो भयानक आत्तिहाल्नुपर्ने अथवा नमिल्ने भन्ने कुराहरू छैन। पारिवारिक सम्बन्ध र त्यस्तै गरी तपाईँको दाम्पत्य सम्बन्ध, प्रेमी प्रेमिका बिचको सम्बन्ध ठिकै छ। स्वास्थ्य अवस्थामा केही कमी कमजोरीहरू भने हुन सक्छ, किनभने द्वितीय भावको केतु ग्रह, अष्टम भावको राहु ग्रह, यसले गर्नाले स्वास्थ्यमा केही कमजोरीपनाहरू सुक्खा बनाइदिन्छ। पानी प्रशस्त पिउने गर्नुहोला, त्यसले तपाईँलाई ठिक गर्दछ। र धर्मस्थानको मालिक चन्द्रमा ग्रह महिनाको सुरुवाती दिनमा नै लाभ स्थानमा गएर बसिदिएको छ, जसका प्रभावले गर्नाले धार्मिक यात्रा यो महिनामा हुन सक्छ। कर्मस्थानको मालिक सूर्य ग्रह रहेको छ, चतुर्थ भावमा विमुख भएर बसिदिएको छ, जसका कारणले गर्नाले कर्मस्थान नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, कता कता अब्जस बढी बिहोर्नु पर्ने अवस्थाहरू देखिन्छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना नवीन सम्भावना बोकेर आएको छ। नहडबडाइकन अगाडि बढ्नुहोस्, उत्कृष्ट खाले तपाईँले लाभ लिन सक्नुहुन्छ। बृश्चिक राशि हुने जनहरू हतारिएर कामकृत्य गर्नुभन्दा पनि संयम रहेर, सतर्क रहेर, कम बोलेर अनि साथीसङ्गीको साथ सपोर्ट लिएर, मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त देखिन्छ। दुईवटा कुरा विशेष ध्यान दिनुहोला। सूर्य ग्रहलाई पोजिटिभ बनाउनको लागि प्रत्येक आइतबार सूर्य उदय भएको 1 घन्टाभित्र तामाको भाँडाले सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुहोला प्रत्येक आइतबार। र मङ्गलबार गणेशजीको पूजा आराधना गर्ने, ओम गङ्गणपतये नमः यो मन्त्र जप गर्नुहोला कम्तीमा 21 पटक। त्यसले तपाईँलाई यो महिना सुखद र मङ्गलमय बनाउँछ। यो कुरालाई ध्यान दिँदै अगाडि बढ्नुहोला। र वैदेशिक सेक्टरका कामकृत्यहरू भने त्यति राम्रो अवस्था देखिँदैन यो महिनामा, तर 4 गते पछाडि भने केही हदसम्म सुधारको सङ्केत देखिन्छ। 4 गते अगाडि प्रयास नगर्नु राम्रो, 4 गते पछाडि प्रयास गर्दा तपाईँको लागि काम बन्न सक्छ। बृश्चिक राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबार र शुभ दिशा रहेको छ पूर्व दक्षिण दिशा, शुभ रङ रहेको छ घिउ रङ।
त्यस्तै गरी अर्को शुभबार रहेको छ बिहिबारको दिन। शुभ दिशा रहेको छ पूर्व उत्तरको दिशा, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि नवीन काम कृत्य थाल्दाखेरिमा यी बारमा थाल्नुहोला र कुनै पनि बार थाल्नु नै पर्ने त्यस्तो अत्यावश्यक रह्यो भने शुभ लाभ अमृत समय, शुभ दिशा, त्यो दिनको शुभ दिशा कुन छ त्यो कुरालाई ख्याल गरेर गर्नुहोला। जुन कुरा हामीले यही च्यानल मार्फत दैनिक रूपमा दैनिक राशिफल अन्तर्गत बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू हेर्दै सुन्दै जानुहोला, हामीलाई साथ सपोर्ट दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु नौ राशि धनु राशितर्फ।